उहाँले त्यही चाहिँ सबै हुन्छ त भन्नुभयो होइन, मेरोमै भन्नुभएको थियो।
त्यस्तो केही कुरा होइन, केही छ भने चाहिँ
कस्तो हुन्छ त हरिहरजीको, तपाईँ समान एजको हुनुहुन्छ, तपाईँ पनि हिरो हुनुहुन्छ, उहाँ पनि हिरो लुकिङ हुनुहुन्छ, के छ उहाँको फिल्म के होला त, तपाईँ पनि ज्योतिषी हुनुहुन्छ भनेर मैले नै सोधेँ होइन। अनि उहाँले त्यो बेलामा चाहिँ हरिहरजीको चाहिँ त्यो फिल्म चल्ने बेलामा चाहिँ टाइम अलिकति खराब छ यसै भन्न सकिन्छ भनेर रिप्लाई गर्नुभएको थियो। अहिले पनि हेर्न सकिन्छ त्यो भिडियो।
त्यही त, हजुर सबैजनालाई नमस्कार। फर्स्टमा त्यो मेरो फिल्म होइन, त्यो प्रड्युसरको फिल्म हो होइन। सन्तोष बाबु हिरोइनको पनि फिल्म हुनसक्छ, त्यो हिरोको मात्रै फिल्म हुँदैन होइन।
तपाईँले खेलेपछि तपाईँको पनि भयो नि। हजुर।
महिला प्रधान देश हो, हिरोइनको फिल्म हो नि, हिरोको फिल्म होइन, फर्स्ट नम्बर। अनि सेकेन्ड नम्बर मैले उहाँको बारेमा मैले केही पनि बोलेको छैन, केही पनि गरेको छैन है। मैले एक दुईवटा इन्टरभ्यूमा मान्छेहरूले, मैले फिल्मको इन्टरभ्यू धेरै दिइरहेको छु, ज्योतिषको इन्टरभ्यू दिएको छैन है। एक वर्षदेखि मैले ज्योतिषको अफिसमा पनि काम गर्न कम गरेको छु फिल्मको कारणले गर्दाखेरि। कान्तिपुर टेलिभिजनको मेरो सो पनि मैले बन्द गरिरहेको छु। र त्यही फिल्मको इन्टरभ्यू दिने चक्करमा पनि मलाई प्रेसको मान्छेहरूले चाहिँ एकजना ज्योतिष आउनु भएको छ, यस्तो भन्नुहुन्छ, फेस हेरेर भन्नुहुन्छ भन्दाखेरि मैले उहाँले सक्नुहुन्न फेस हेरेर भन्न भनेर कहिले पनि भनेको छैन। संसारमा जसले जे नि गर्न सक्छ, नथिङ is impossible. हामीले सक्दैनौँ, मैले सक्दैन, उहाँले सक्नुहुन्छ भने he is great भनेर भनेको छु। तर उहाँले सक्नुहुन्छ भने होइन, is great भनेको छु। जसले संसारमा जे पनि गर्न सक्छ, भोलि तपाईँले जे पनि गर्न सक्नुहुन्छ, तर त्यसको सर्टेन चिजहरू हुनुपऱ्यो। र अर्को कुरा, म 18 वर्षको बच्चा हुँदा, कति वर्ष थिएँ म?
गुरुलाई नै सोध्नु पर्यो।
18, अब किनकि मैले फर्स्ट सरसँग पढेँ हो। 18 वर्षको हुँदाखेरि मलाई केही पनि थाहा थिएन। 18 वर्षको हुँदाखेरि म स्टार्ट गरेँ पढ्न र अर्गनाइजेसनमै आएँ, सिधै संस्थामा अर्गनाइजेसनमा आएँ। त्यसपछि मैले बिस्तारै प्रोग्राम गर्न थालेँ, मान्छेहरूले क्युरियोसिटी दिन थाल्नुभयो। कति मिस्टेकहरू मैले पनि बोलेँ, कति गल्तीहरू मैले पनि बोलेँ। मैले गल्ती बोल्दाखेरि म अर्गनाइजेसनमा आउँथेँ, मैले सोध्थेँ, मैले यस्तो भनेँ ला के गर्ने, सुनिल सर कहाँ हुनु? सुनिल सरलाई मैले सोध्थेँ अफिसमा आएर, सर मैले यस्तो भनिदिइहालेँ, ठ्याक्क यस्तै लाग्यो मलाई, भनिदिएँ, के भयो रङ त होइन कतै भन्दाखेरि, ए यसरी भन्नुपर्ने थियो बाबु। अनि अर्को दिन मैले गएर करेक्सन गर्थेँ, मैले यसरी भन्नुपर्ने रहेछ यो। त्यसपछि मैले आएर करेक्सन गर्थेँ, कोअर्डिनेट गर्थेँ। म सानोदेखि, अब मान्छे कुनै नै पर्फेक्ट हुँदैन, बिस्तारै बिस्तारै केही नजानेको चिजहरू जान्दै जाने हो सबैजनाले होइन, सबै क्षेत्रमा। त्यसरी सुधार हुँदै गयो, अझै नै सुधार हुँदैछ, कति चिजहरू सबै चिजहरू राइट हुन्छ भन्ने छैन। त्यसैले एउटा मिलेर कम्बाइनली सङ्गठनमा संस्थामा आबद्ध भएर राम्रोसँग काम गऱ्यो भने राम्रो हुन्छ। र उहाँले गर्नुभएको चिजहरू जुन छ त्यो मैले हेरिरहेको छु, उहाँको भिडियोजहरू मात्रै नभएर सबैजनाको भिडियोजहरू हेर्छु, सरको भिडियो पनि हेरिरहेको हुन्छु, सबैजनाको भिडियोजहरू हेरिरहेको हुन्छु। र यसले गर्दाखेरि एउटा अपर्च्युनिटी पनि भयो। उहाँलाई म thank you भन्न चाहन्छु। किन thank you भन्न चाहन्छु भन्दाखेरि उहाँले गर्दाखेरि आज यो बैठक बस्यो, आज अनुगमन टोली स्टार्ट भयो, रातारात भयो कि रातारात अनुगमन टोली स्टार्ट भयो। ज्योतिषहरू रातारात एग्रेसिभ भए आफ्नो पेसालाई प्रोटेक्सन गर्नको लागि, आफ्नो पेसाको मर्यादामा मान्छेहरूलाई हिँडाउनको लागि, आफ्नो पेसा रङ हुन लागेको थाहा पाएपछि नेपालभरिको ज्योतिषहरू रातारात एउटा युनिटी डेभलप भयो, जुन सधैँ कायम होस् भनिराख्न चाहन्छु म। र यसरी सबैजना मिलेर यो सेक्टरलाई स्ट्रङ बनाऊ, त्यही भन्न चाहन्छु।
उहाँले गर्नुभएको भविष्यवाणी चाहिँ कतिको ठिक हो भनिदिनुहोस् न।
होइन, यो उहाँले मलाई भविष्यवाणी गर्नुभएको छैन, जतिजनालाई भविष्यवाणी गर्नुभएको छ उहाँहरूलाई मिल्या छ होला अथवा मिल्या छैन होला, यसमा मैले केही भन्न सक्दिनँ।
2 मिनट मात्रै अन्त ल
हजुर हजुर,
भयो
भनेको अब अर्जुन सरलाई हामी यही मिटिङबाट उहाँ माफी मागेपछि यसलाई नै आधिकारिकता दिएर अब माफी जस्तो दियौँ कि भोलिका दिनमा के हुन्छ उहाँको प्रेडिक्सन, उहाँको जुन उहाँले अफिस लिएर बस्नु भएको छ,
अब यस्तै खाले प्रेडिक्सन
होइन, तपाईँलाई भन्नु उहाँलाई एक मिनट,
उहाँ चाहिँ एकदम 4
एक मिनट है साथी,
एक मिनट है,
महिनासम्म लाइन क्यू छ भन्नुभएको छ होइन।
साथी एक मिनट है
उहाँलाई
एउटा निकै भिडियोमा पनि हामीले सुनेका थियौँ।
उहाँलाई बोल्न।
अब यही किसिमको ट्रेन्ड उहाँले अब डेभलप गर्ने हो कि यसलाई चाहिँ नि अनुगमन समितिले केही नियन्त्रण समन्वय केही गर्ला कि यही आतङ्क, अहिले त आतङ्क छ सबै, यति आतङ्क छ कि डराउनु पर्ने छ सर।
त्यहाँ जाँदा पनि
हाम्रो पनि अब
अब एउटा कुरा म भने है साथी,
नै एकैछिन है, सर्टली
के हुन्छ भन्ने मेरो हरिहर सरलाई क्वेसन, जस्तो अब तपाईँ पनि फिल्मसँग जोडिनु भएको छ, अर्जुन सरको केही प्रिस्क्रिप्सनहरू आयो होइन, कतिपय ठाउँमा उहाँ सहयोग गर्नु, अब यो कसरी अघि
एउटा त भन्नुहोस्, भन्नुहोस्, उसलाई भन्नुहोस्।
यस्तो तथ्य समेत कुनै घटनामा के त्यसको भनौँ न
बढ्छ, समन्वय चाहिँ के हुन्छ र अब लिड चाहिँ कसरी गर्ने भन्ने मेरो जिज्ञासा सर।
यस्तो छ, फर्स्टमा के छ भन्दाखेरि
भविष्यवाणी गरेर के रेफरेन्स नदिकन गर्दा राम्रो रेफरेन्स दिनु पऱ्यो नि त,
त्यो
बिचमा अर्जुन सर आउनुभन्दा अगाडि एकजना तान्त्रिक आउनुभयो, त्यहाँ पनि आतङ्क भयो, त्यो पनि ट्रेन्डिङ भयो, त्यसपछि अर्जुन सर ट्रेन्डिङमा
आधार चाहियो नि त, आधार।
माताहरू पनि आइरहनु भएको छ।
आउनुभयो, माताहरू आइरहनु भएको छ, यही विषयमा अलिकति सरलाई
यस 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 यहाँनिर के छ भन्दाखेरि उहाँहरूलाई बाहिर ल्याउने चिज के हो, त्यसले आतङ्क मच्चायो। मिडिया, युट्युबर, मैले भर्खर 10वटा युट्युब अकाउन्ट बनाउन सक्छु, 10वटा बाटोमा हिँड्ने मान्छेलाई अथवा 10वटा पर्फेक्ट मान्छेको इन्टरभ्यू लिन सक्छु र उनीहरूलाई हाइलाइटमा ल्याउने, ट्रेन्डिङमा ल्याउने, भ्युवर बढाउने, बुस्ट
होइन, आतङ्क त
होइन,
गर्ने काम मैले गर्न
एउटा
उहाँहरूले बोलेको कुरा त
सक्छु, राइट?
मिडियाले ल्याएको सर, भोलि
र
आउँछ नि त भिडियोमा अवश्य पनि,
सोल्युसन पनि आउला,
नै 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 यस्तो हो, जस्तै कि कस्तो हो भन्दाखेरि
त्यो झुटो त आउँदैन नि त।
मिडियाले त जे पाए त्यही हेडलाइन चाहिँ बनाउनु भएन।
सोल्युसन पनि आउला सर होइन, मिडियाले सोल्युसन आफ्नो समन्वय अब टाइटलमा केही नियन्त्रण होला, सबै कुरो पोजिटिभली जाला।
हजुर निकाल्छ।
तर यही बिचमा मैले सुनेको सरको 6 महिनासम्मको डेट छैन अरे। हामीले धेरै सरलाई फलोअप गऱ्यौँ, हामीलाई टाइम पनि पाएनौँ। एक किसिमको क्वेसन सरलाई, अर्जुन सरलाई सोध्न मन थियो, फोन पनि रिसिभ भएन, सबै कुरा हुँदै गर्दा अब चाहिँ यतापट्टिको यो पाटो चाहिँ यो मिटिङले, यो भेलाले, यो पत्रकार सम्मेलनले चाहिँ कसरी अगाडि लैजान्छ भन्ने मेरो जिज्ञासा।
अब
त्यो संस्थागत कुरा हुन्छ,
उहाँले
यसमा कसैलाई पनि है
उहाँको संस्थागत कुरा हुन्छ,
संस्थागत उहाँले भन्नुहोस् ल।
सरले
संस्थागत तर्फबाट।
संस्थागत।
यो विषयमा के हुन्छ भन्दाखेरि यदि व्यक्ति सही छ भनेदेखि, हामी सही छौँ भने है, मैले यो आधारले गरेको, जस्तो उहाँले अघि भन्नुभयो मैले ध्यानतिर जानुभयो है, मैले ज्योतिषको विषय सोधेको थिएँ, उहाँले म ज्योतिष हुँ, ज्योतिषी पनि भन्नुभएको छैन है। ज्योतिष चाहिँ समग्र शास्त्र हो, व्यक्तिलाई हामी ज्योतिष भन्न मिल्दैन है। यहाँहरूले पनि कोड गर्दाखेरि ज्योतिषी भन्नु होला, ज्योतिष भनेको चाहिँ समग्र शास्त्र हो, शास्त्रलाई मात्रै हामी ज्योतिष भन्छौँ है। दर्शनलाई दार्शनिक भन्न मिल्दैन, दर्शन शास्त्र हुन्छ, व्यक्ति दार्शनिक हुन्छ है। शास्त्र ज्योतिष हुन्छ, व्यक्ति ज्योतिषी हुन्छ। अब उहाँले अघि ज्योतिष शास्त्रको आधारमा उहाँले फलादेश गरेको कुरा गर्नु भएन है। उहाँले चाहिँ म ध्यानको आधारले गरेँ भन्नुभयो, उहाँ मोडिनुभयो, अर्को विषयतिर जानुभयो। ध्यानको आधारले हो भने मैले ध्यानको आधारले भन्नुपर्छ, म ज्योतिषी भन्न पाइँदैन। यो हाम्रो नर्म्स हो है। हामीले हेर्ने भनेको ज्योतिष शास्त्रभित्रका कुराहरू हेर्छौँ हामी। त्यसले गर्दाखेरि यो ध्यान तन्त्र मन्त्रको विषय हाम्रो विषय हाम्रोभन्दा अलिकति अलग विषय हो। त्यसले गर्दाखेरि एउटा त के हुन्छ भन्दाखेरि जेसुकै गरिन्छ, हामीले जे काम गर्दैछौँ त्यसको पोजिटिभ कुरा के हुन्छ, नेगेटिभ कुरा के हुन्छ, त्यो राम्रोसँग विचार गरेर मात्रै गर्नुपर्छ। हामीले पनि त्यस्ता ट्रेन्डिङ भिडियो भिजुअलहरू बनाउने हो भनेदेखि दुनियाँ भिजुअल बनाउन सक्छौँ हामी होइन। हामीले चाहिँ अब नाम बेच्ने हो भनेदेखि त अब यहाँभन्दा अब ठुलो नाम खोज्नु पर्दैन होला हामीलाई, हाम्रो त्यतिको नाम बेच्ने हो भनेदेखि ए यो त वरिष्ठ रहेछ भन्ने खालको हुन्छ। ट्रेन्डिङमा आउनलाई होइन, हामीले चाहिँ के हो त भन्दाखेरि विशुद्ध सेवाका लागि है, यो चाहिँ सेवाका लागि हो। सेवा गर्ने मान्छेले अलिकति यसको चाहिँ मूल्य लिन्छ, तर त्यो पनि जायज हुनुपर्छ। एउटा चाहिँ जायज है, जस्तो चाहिँ अब डक्टरले कति शुल्क लिन्छ, एउटा चाहिँ पिएचडी गरेको डक्टर छ होइन, डक्टरले पनि अब उनीहरूको पनि क्वालिफिकेसन चाहिँ एमडी मात्रैले भएन, वरिष्ठ डक्टर छ, विज्ञ छ, विशेषज्ञ डक्टर छ भने पनि उसको पनि एउटा निश्चित शुल्क तोकिएको हुन्छ। सरकारले तोकेको शुल्कभन्दा माथि जान हामीले मिल्दैन जस्तो लाग्छ है मलाई। जहाँ जस्तो चाहिँ अरूको लागि जति शुल्क तोकिएको छ त्योभन्दा माथि जान हामीले मिल्दैन। हामीले हुन त अलिकति यो विषयमा चाहिँ सरकारले पनि अलिकति हामीसँग कोर्डिनेसन हामीलाई चाहिँ अलिकति उ गरिदिएर कोर्डिनेसन गरिदिएदेखि हामीले चाहिँ यो विषयमा पनि अलिकति अगाडि केही काम गर्थ्यौँ। जुन चाहिँ एउटा ट्याक्स खेर गइरहेको छ त्यो ट्याक्स चाहिँ आउँथ्यो र ज्योतिषीको पनि योग्यता अनुसारको चाहिँ उसको चाहिँ एउटा लाइसेन्स हुन्थ्यो। त्यो चाहिँ हाम्रो एउटा जोरदार माग पनि छ र अब हामी त्यतातिर पनि लाग्नेछौँ अब आगामी दिनहरूमा। र उहाँलाई जहाँसम्म फलादेश गर्न नदिने भन्ने छैन। हामीले अब हामी त अझ प्राध्यापन पेसा भएको व्यक्तिले त अझ के गर्ने त भन्दाखेरि ल तपाईँको कुनै कमी कमजोरी छ भनेदेखि तपाईँ आएर अध्ययन गरिदिनुहोस्, त्यत्तिकै फलादेश नगरिदिनुहोस्, नबोलिदिनुहोस्। ज्योतिषशास्त्रमा नभएका कुराहरूलाई यो ज्योतिषशास्त्रीय कुरा हो भनेर नभनिदिनुहोस्। हाम्रो आग्रह यति हो। उहाँलाई फलादेश गर्न हामी रोक्दैनौँ, तर के त भन्दाखेरि शास्त्रीय मूल्य मान्यताभन्दा बाहेक बाहिर गएर जे पायो त्यही फलादेश चाहिँ नगरिदिनुहोस्, हाम्रो आग्रह यति मात्रै हो। र अब अर्को कुरा के हुन्छ भन्दाखेरि आफूसँग ज्ञानको कमी हुनसक्छ अथवा हामीसँग पनि ज्ञानको कमी हुनसक्छ। यो चाहिँ यो फोरम भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ हाम्रो ज्ञानको आदान प्रदान हुन्छ है। हामीसँग नभएका कुरा हामी चाहिँ उहाँसँग लिन सक्छौँ र उहाँसँग नभएका कुरा हामी दिन सक्छौँ। यो हाम्रो चाहिँ यहाँ खुला छौँ हामी त्यो रूपमा चाहिँ यसरी अब यहाँ भएका प्रत्येक व्यक्तिले फलादेश गर्नुहुन्छ, ज्योतिषीहरू धेरै हुनुहुन्छ, प्रत्येकको फलादेशमा चाहिँ कन्ट्राडिक्सन नआओस्, एकजनाले एउटा भन्नुहुन्छ अर्कोजनाले अर्को भनिदिनुहुन्छ, त्यो नहोस्। हाम्रो उद्देश्य त्यो हो। त्यो भयो भने बल्ल ज्योतिषशास्त्र बाँच्छ अथवा चाहिँ ज्योतिषशास्त्र मर्यादित हुन्छ, ज्योतिषशास्त्र विश्वसनीय हुन्छ, ज्योतिषीले गरेको फलादेश विश्वसनीय हुन्छ। हामीले विश्वसनीय फलादेश गरेर चाहिँ व्यक्तिको मन जित्नुपर्छ, त्यत्तिकै चाहिँ ट्रेन्डिङमा आएर होइन, हाम्रो आग्रह त्यो हो। र हामीले चाहिँ जहिले पनि सेवाभावले अगाडि बढ्नुपर्छ। हामीले आफू नाफा कमाउने उद्देश्यले मात्रै होइन। कतिपय बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, गुरु मेरो यस्तो समस्या छ भन्दाखेरि ल तपाईँले यति गर्नु हो भने तपाईँको समस्या समाधान हुनसक्छ भनेर हामीले चाहिँ निःशुल्क रूपमा पनि हामीले चाहिँ फलादेश गरिदिनुपर्छ, जानुपर्छ, गर्नुपर्छ। उहाँहरूको लागि सेवा हुन्छ भनेदेखि हामी आफ्नो वृत्ति व्यवसाय अन्य हिसाबले पनि चलाइराखेका हुन्छौँ र केही प्रतिशत हामीले चाहिँ संस्थाहरूको लागि अथवा चाहिँ कुनै भनौँ विभिन्न सङ्घ संस्थाहरूको लागि अथवा चाहिँ विभिन्न उद्देश्यका लागि अथवा चाहिँ दुखीहरूको लागि दान गर्नुपर्छ। शास्त्रमा आफ्नो कमाइको 10% अनिवार्य रूपले दान गर्नुपर्छ भनिएको छ। त्यसले गर्दा हामीले यो चाहिँ सेवा पनि गर्नुपर्छ, आफू पनि सेवित हुने हो तर सेवाभावले अगाडि आउनु पर्यो। यदि सेवाभावले कसैले काम गरिरहेछ भनेदेखि हामी कसैलाई पनि बन्देज गर्दैनौँ।
भयो, यसको लागि thank you very much होइन। र जे छु मिडियाकै साथीहरूको कारण छु र प्लस पक्कै पनि म पनि प्रतिभा हुनुपर्छ चिनिनको लागि, त्यसो कोही पनि चिनिँदैन, प्रतिभा बिना कोही पनि चिनिँदैन होइन। जस्तै उहाँले भन्नुभयो मैले 18,000 किताब पढेँ, मैले बोलेको थिएँ, मैले तर ज्योतिषशास्त्रको 18,000 किताब पढेको भने चाहिँ भनेको थिइनँ। मैले के कुरा गरेको थिएँ भन्दाखेरि अन्य धेरै किताबहरू हुन्छन् जुन मैले तपाईँको व्यवहारिक विभिन्न हिस्ट्रिकल किताबहरू भए या मनोविज्ञानका किताबहरू भए या अन्य खालको किताबहरू हुन्छ जुन हिस्ट्रिकल लाइफमा पढ्ने कतिपय मान्छेले चाहिँ लेखेको विभिन्न खालको तपाईँको चाहिँ लेखकहरू हुन्छ, महाकविदेखि लिएर हरेक कुराहरू किताबहरूको मैले कुराकानी गरेको थिएँ। जस्तो जुन उहाँको एउटा इस्यु थियो, उहाँले भन्नुभयो कि मैले प्लेन खस्छ नै भनेको अहिलेसम्म कुनै पनि यो मलाई लाग्छ कुनै पनि युट्युबमा गएर कुनै पनि भिडियो छैन, मसँग पनि मैले प्रत्येक आफूले बोलेका प्रत्येक भिडियोहरू मेरो मोबाइलमा पनि साझा छन्। मैले यो जुन मैले तपाईँको चाहिँ यो जुन एउटा युट्युबमा मैले दिएको यो फर्स्ट एउटा इन्टरभ्यू थियो, जुन इन्टरभ्यूमा मैले तपाईँको चाहिँ यो कसलाई दिएको थिएँ भन्दाखेरि नेपाल टाइममा मैले बोलेको थिएँ। के भनेको थिएँ भन्दाखेरि तपाईँको म एउटा आध्यात्मिक मान्छे, स्वामी सत्य महाराजजी भारतमा तपाईँको हुनुहुन्थ्यो, हिमाचलमा उहाँले तपस्या गर्नुभयो, उहाँको म एउटा चेला पनि हो, मैले उहाँको आश्रममा सेवा गरेर बस्थेँ, उहाँले ध्यान गर्दाखेरि म पनि ध्यान गर्थेँ, किनकि ध्यानको दुनियाँबाट मान्छेले आज त विश्वमा चमत्कार गरेको कुराहरू तपाईँले चाहिँ मिडिया, इन्डियन मिडिया, अमेरिकन मिडियासम्म हेर्न सक्नुहुन्छ होइन। त्यो ध्यानको विधिबाट, किनकि म एउटा ध्यान गर्ने व्यक्तित्व हो, केही समय आफूलाई भगवान्प्रति एउटा आस्तिक व्यक्तित्व, भगवान्प्रतिको लगाव मलाई छ, तपाईँको चाहिँ बिहान 3-4 बजी उठेर भगवान्प्रति ध्यान गर्छु, 2-3 घन्टा ध्यान बस्छु भनेपछि हाम्रो ध्यान शास्त्रमा के छ भन्दाखेरि हामीले ध्यान गरेर यो संसारमा अन्तर तपाईँ भगवान्लाई पनि भेट्न सक्नुहुन्छ। त्यो खालको तपाईँको कुराहरू तपाईँको ग्रन्थदेखि लिएर अन्य कुरामा पनि छ। त्यही भएर मैले चाहिँ के लागेको थियो भन्दाखेरि मैले त्यो चिज देखाएर मलाई महसुस भयो, एउटा मेरो फिलिङ, मेरो त्यो ध्यानको हिसाबले चाहिँ मैले मङ्गल र केतुको भाइब्रेसन गरेँ। उहाँले त्यो ठिक छ, मबाट गल्ती भयो, नेपालमा म पहिलोपटक आएँ, मलाई केही पनि यहाँको विधि विधान थाहा भएन, मैले कुन कुरा बोल्नुहुन्थ्यो, मैले उहाँसँग आफ्नो अग्रजहरूलाई पनि मैले तपाईँको चाहिँ यो नगारा जस्तो पनि भयो, उहाँको नसोधिकन नबुझिकन बोल्दाखेरि पक्कै पनि नकारात्मक कुरा आयो। तर मेन यसमा के छ भन्दाखेरि जुन यो मिडियाको साथलाई म के भन्छु भन्दाखेरि मैले बोलेको एउटा थिएँ, उहाँले हेडिङ अर्को दिनुभयो। यहाँ धेरै कुरा छ तपाईँको, जस्तै तपाईँको चाहिँ मैले हरिहर सर यहीँ हुनुहुन्छ, मैले उहाँकै फिल्मको बारेमा बोलेको थिएँ, जुन उहाँ प्रश्न आएको थियो उहाँको फिल्म चल्ला नचल्ला, मैले टाइमिङ फागुनसम्म यस्तो खालको नेपालको लागि 76को फागुनसम्म नेगेटिभ टाइमिङ छ, नेगेटिभ ग्रहको इफेक्ट पर्छ, त्यो कारणले उहाँको फिल्म त्यति सफल नहोला, चल्दैन अर्जुन छेत्रीले भन्यो भनेर मिडियाले एउटा हेडलाइन दिँदाखेरि पक्कै पनि जनमानसमा नेगेटिभ खालको एउटा भाइब्रेसन जान्छ अथवा दुर्घटना हुन्छ मिडियाको त एउटा। किनकि मैले एउटा बोलिरहेको छु त्यो रवि लामिछानेको बिहा कुराकानी गर्दाखेरि पनि तपाईँको चाहिँ मिडियाले एउटा कुरालाई अरू कुरा बनाइदिन्छ भने चाहिँ मेरोभन्दा मैले बोलेको कुरालाई एउटा मिडियाले नेगेटिभ टाइटल दिएर नेगेटिभ चिज बनाएर गर्दाखेरि मलाई बदनाम बन्नु केही पनि कुरा त्यहाँ आयो होइन। म के भन्छु भन्दाखेरि यदि मैले तपाईँको चाहिँ मसँग प्रतिभा थिएन होइन, मैले चिना पनि बनाउँछु भने होइन, मैले चाह्यो भने केही प्रयास पहल गरियो भने मैले आज एउटा मान्छे हेरेर आफ्नो एनालाइसिङ, मेरो कतै मेरो पढाइ पनि फेस रिडिङको पढाइ पनि छ, कतिपय मेरो ध्यानको कुराहरू पनि छ, मैले भन्न सक्छु हजुरको यो छ यो त्यो भन्ने कुरा मेरो क्षमता हो। मेरो आज फेसबुक पेजमा 33,000 मान्छेभन्दा बढी लाइक गरेर रिकमेन्ड हजुरले पढ्नुहुन्छ, 99% पोजिटिभ रिकमेन्ड आएको छ भने जनताले मलाई पक्कै माया गरेर केही देखेर 5 स्टार दिएको छ मलाई। त्यो भएर त्यो कारण म के भन्छु भन्दाखेरि प्रतिभा बिना कोही पनि चिनिँदैन होइन। मबाट केही गल्ती भएको छ, मैले बोल्न जानिनँ होला, मैले यो नेपालमा आउँदाखेरि मैले कोहीसँग परामर्श लिइनँ, मैले गल्ती गर्दाखेरि मलाई ज्योतिष सर कसैले आएर सम्झाइदिनु भएन, बिचमा आएर भन्ने भएको म बिचमा बोल्न छोडिदिन्थेँ होला, त्यो कुरा पनि भएन किनकि म पनि बिजी भएँ आफ्नो काममा थिएँ, म बोलिरहेँ। मिडियाले मैले कुनै चाहेर ए राई समालको बच्चा हुन्छ भनेर मैले भन्न चाहेको होइन, मिडियाले त्यो खालको प्रश्न गर्दाखेरि त्यो खालको रेस्पोन्स मैले दिनुपर्छ होइन। ठिक छ, त्यो जुन तथ्यहीन कुरा भयो त्यहाँ कतिपय कुराहरू म त्यसलाई स्वीकार्छु होइन। मबाट गल्ती पनि भएको छ, मैले गल्ती भएर म आज यहाँ रियलाइज गरेर म यहाँ आएको हो, नभए म आउनु पनि नआउनु चाहेको भने नआउनु सक्थेँ होला। तर मैले उहाँले फोन गर्ने बित्तिकै हुन्छ सर मबाट गल्ती भएको छ, म स्वीकार्छु, मैले के कुराहरू बोलेको छु जुन कुरा साँच्चै नेगेटिभ भाइब्रेसन गएको छ, नेगेटिभ कुराहरू भएको छ, यसलाई मैले यसलाई सुधार्ने मौका हजुरले दिनुहुन्छ भन्ने मलाई आश छ भन्ने हिसाबले म यहाँ आएर बोल्दैछु होइन। र जस्तै मैले फेस रिडिङको कुराकानी गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यो मैले हजुर अर्को नै प्रसङ्गको कुरा गर्न चाहेँ। जस्तै त्यहाँ एउटा कुरा के आएको थियो भन्दाखेरि अर्जुन छेत्रीलाई 1 लाख तपाईँको मैले बोलेको कुरा हो, तर त्यो खास कुरा कस्तो थियो भन्दाखेरि मिडियाको साथीले मेरो बारेमा रिकमेन्ड गर्नुभन्दा अगाडि भिडियो एउटा सानो भिडियो क्लिपलाई आधी काटेर नबजाउनुहोस् क्या, पुरै त्यो मैले बोलेको पुरै वाक्यलाई पहिला बुझाउनुहोस्। मैले चाहिँ जस्तै रवि सरकै बिहाको कुराकानी होस् या अन्य कुराकानी पनि मैले सरर सरक एउटा कुरा बोलेको छु, तर मिडियाले काटेर टुक्रा बनाएर त्यसलाई हुँदैन। जस्तै तपाईँको म जस्तै यहाँ त द्वन्द्व चलाउने कुरा भयो नि त, जस्तै हरिहरजीलाई गएर मेरो विरुद्ध बोल्दिनँ, मेरो बारेमा मलाई हरिहरजीको विरुद्ध बोल्ने, उहाँ सरको विरुद्ध मलाई बोल्ने भनेपछि हाम्रो तपाईँको यहाँ पकेर द्वन्द्व क्रिएट गर्न थालियो मिडियाकोबाट। किनकि मेन आज नेगेटिभ भाइब्रेसन नेगेटिभ सन्देश जानुको जनताको कारण मेन के हो भन्दाखेरि मैले त थोरै सतर्क हुनु होला, मैले आफ्नो बुझाइबाट बोलेको मात्रै हो होइन। मैले त्यस्तो ठुलो हेडलाइन दुर्घटनै हुन्छ, अब खसेर सबै सकिनै हुन्छ नाच्दैन, मैले कुनै पनि मिडियामा बोलेको छुइनँ, नेगेटिभ खालको भाइब्रेसन पायो, त्यो कारणले यस्तो खालको कुरा चाहिँ हुनसक्छ भन्ने मेरो कुराहरू थियो होइन। ठिक छ, मबाट गल्ती भयो, कति कुरा मैले बोल्न जानिनँ होला, कति एउटा यङ छु आवेशमा आएर बोलियो होला।
त्यो उहाँले कुरा गर्नुभयो, मैले आफ्नो पढाइ चाहिँ तपाईँको बिएचयुमा 2014बाट सकेर आएको हो होइन। मैले पढाइ ब्याचलर क्लियर गरेर मास्टर डिग्री रनिङ गरेर म पढाइ छोडेर म आएको। मेरो गुरुजीको देहान्त भयो, म भोलागिरी आश्रम दशाश्रमहरू घाटमा त्यहाँ तपाईँको बसेर पढ्थेँ र मेरो साथीहरू प्रायः सुदूरपश्चिमको साथीहरूसँग मैले पढेर अगाडि बढेको मान्छे हो। र मैले 18,000 ग्रन्थ पनि पढाएको छुइनँ, मैले 4 वेद पढाएको छु, अलग पाटो हो। तर मैले भन्नु खोजेको थिएँ नि, मैले एउटा एउटा बोलिरहेको छु, जनता या पत्रकार मिडियाले चाहिँ अर्को अर्को हेडलाइन्स बनाइदिइरहेको मात्रै हो होइन। मैले कुनै पनि ज्योतिषशास्त्र विरुद्ध गएर ज्योतिषहरूलाई मैले यो भनेर डोमिनेट कुरा कुनै पनि भिडियोमा थाहा छैन, मैले उहाँ नराम्रो उहाँ राम्रो, यो म आफू मैले के भन्छु भन्दाखेरि म सक्छु भन्नु मेरो आत्मविश्वास हो, म मात्र सक्छु भन्नु मेरो घमण्ड हो। तर मैले कहिले पनि म मात्र सक्छु मैले भनेको छुइनँ। फेस रिडिङ यो दुनियाँमा वर्ल्डमा सबैले गरेर हिँडिरहेको छ। यो मैले एउटा नेपालको लागि एउटा चहल पहलको विशेष फेस रिडिङ होइन, केही कुरा भन्न सकिन्छ। मैले कति कुरा मिडियाको साथीलाई प्रुभ गरेँ, आर्टिस्ट खबरको इन्टरभ्यू हेर्नुभयो हजुरले, त्यत्रो मेरो तपाईँको चाहिँ त्यत्रो भिडियोहरू छ। पक्कै मैले त विदेशमा कोरियामा बसेको मान्छे पैसा त खुवाएको छुइनँ होला, उसले मैले मिल्यो भन्नको लागि त पक्कै म लाइफमा जान्छु, लाइफमा जो पनि मान्छे कनेक्सन हुनसक्छ, तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुनसक्छु। त्यही कारणले गर्दाखेरि हो, मबाट केही गल्ती भएको छ, म गल्ती स्वीकार्छु होइन। मेरो पढाइ पुगेन, मबाट केही मलाई अन्जान भयो, मैले केही नेपालको विधि बनाएर तपाईँको चाहिँ जनतालाई नराम्रो नेगेटिभ खालको सन्देश गयो, म त्यसलाई स्वीकार्न तयार छु होइन। जस मैले भनेको थोरै मैले सक्ने कुरालाई मात्रै सक्छु भनेर अगाडि आएको, यो मेरो आत्मविश्वासको कारण हो होइन। यसको लागि चाहिँ म दुई हात जोडेर सबैसँग भन्छु, मैले केही नजानी मबाट केही अन्जानमा नजानी जानी केही भुल भएको भए मलाई माफ गरिदिनु होला भन्छु म। हजुर।
धन्यवाद। उहाँले अब समग्र हाम्रो संस्थामा आएर यो एउटा चाहिँ मबाट गल्ती भयो, जुन मैले कुरो बुझाएको थिइनँ त्यसमा चाहिँ उहाँले स्वीकार गरिसक्नु भएको छ। यहाँभन्दा धेरै हामी अलिक गहिरिएर जानु पनि चाहन्नौँ। केही कुरा थोरै हरिहरजीबाट पनि केही कुरा
थोरै केही विचार राखिदिनु भयो।
क्रसभन्दा पनि केही आफ्नो विचार राख। अब उहाँले उहाँको कुरा टुङ्ग्यो, उहाँले माफी मागिसक्नु भएको छ।
जस्तै तपाईँको फिल्मकै कुराकानी गर्नु पर्दाखेरि।